येशूले मण्डली कसमाथि बनाउनु भयो? आफैमाथि वा पत्रुसमाथि? त्यो जग बसालिएको चट्टान को हो, पत्रुस वा येशू? आज हामी यस विषयमा यसको वास्तविक अर्थलाई बुझ्नेछौँ। अब यसलाई बुझ्नको लागि सबभन्दा पहिला त हामीले यसको सन्दर्भलाई बुझ्नुपर्ने हुन्छ। यहाँ के विषयमा कुरा हुँदैछ त? यहाँ येशूले चाहिँ अब आफ्नो पहिचानको विषयमा कुरा गर्दै हुनुहुन्छ। उहाँले सोध्नुहुन्छ चेलाहरूलाई, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? भन्दाखेरि पत्रुसले जवाफ दिन्छन्, तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। र यो जवाफ दिएको कारणले येशूले पत्रुसलाई के भन्नुहुन्छ, तिमी चाहिँ धन्य हौ भन्नुहुन्छ। र अब यो सत्यता स्वीकार गरिसके पछाडि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा स्वीकारिसके पछाडि के छ, अनि बल्ल अनि उहाँले के गर्नुहुन्छ, यो कथन उहाँले यहाँ भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले अब यो सन्दर्भ चाहिँ यहाँ पत्रुसको पद, ओहदा र जिम्मेवारीको विषयमा होइन। यो सन्दर्भ चाहिँ के छ, येशू ख्रीष्टको विषयमा, येशू को हुनुहुन्छ भन्ने विषयमा चाहिँ के छ, यसको सन्दर्भ रहेको चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले हामीले ग्रिक भाषामा हेऱ्यौँ भने पनि जब परमेश्वरले यो कुरा, येशू ख्रीष्टले चाहिँ यो कुरा बताउनुहुन्छ, तिमी पत्रुस हौ भन्दाखेरि चाहिँ पत्रुस भन्ने शब्दलाई चाहिँ पेट्रोस भन्ने शब्द चलाइएको छ, जसको अर्थ हुन्छ सानो ढुङ्गा भन्ने अर्थ हुन्छ भने, तर उहाँले यस चट्टानमाथि भनेको यो चट्टान भन्ने शब्दलाई चाहिँ पेट्रा भन्ने शब्द चलाइएको छ, जसको अर्थ चाहिँ हुन्छ विशाल अथवा दृढ चट्टान भन्ने चाहिँ अर्थ हुन्छ। त्यसै कारणले पत्रुसको नाउँ र पत्रुसको नाउँको अर्थ र यस चट्टानमाथि पनि एउटा भिन्नता छ भन्ने कुरा पनि येशू ख्रीष्टले पनि हामीलाई देखाउनु भयो। त्यसै कारणले बाइबलका अरू खण्डहरूमा पनि प्रष्टसँग भनिएको छ कि त्यो चट्टान, जुन चट्टानमाथि मण्डलीको जग बसालिएको छ, त्यो चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भने यहाँ लेखिएको छ, किनकि त्यस बसालिनु भएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कसैले पनि अर्को जग बसाल्न सक्दैन। त्यसै कारणले येशू ख्रीष्ट नै त्यो चट्टान हुनुहुन्छ जहाँ मण्डलीको जग बसालिएको छ। त्यस कारणले पहिलो कोरिन्थी 10:4 पनि लेखिएको छ। पहिलो कोरिन्थी 10:4 यहाँ भनेको छ, त्यो येशू ख्रीष्ट नै के हुनुहुन्छ, त्यो चट्टान हुनुहुन्छ। यहाँ भनेको छ, अनि सबैले एउटै आत्मिकी पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिकी चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो भनेको छ। र येशू ख्रीष्टलाई नै के गरेको छ, त्यो सनातनको चट्टान अथवा त्यो बलियो दृढ विशाल चट्टान भनेर चाहिँ उहाँलाई के गरिएको छ, व्याख्या गरिएको चाहिँ हामी देख्न सक्छौँ। र पत्रुस आफैले पनि आफ्नो पत्रमा यो कुराहरू लेखेका छन्। पहिलो पत्रुस 2:6 यहाँ भनेको छ, त्यो जग बसाल्दाखेरि प्रयोग गरिने कुनै ढुङ्गो है, त्यो चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट। त्यो महान विशाल चट्टान, त्यो कुनै ढुङ्गो येशू हुनुहुन्छ भनेर चाहिँ यहाँ उसले व्याख्या गरेको चाहिँ हामी देख्न सक्छौँ है। त्यसै कारणले पत्रुस ती बनाउन निर्माण गरिएका ढुङ्गाहरूमध्ये एक ढुङ्गा थिए, किनभने बाइबलले हामीलाई भन्दछ एफिसी 2:20 किनभने मण्डली चाहिँ के छ, प्रेरित र भविष्यवक्ताहरूको जगमाथि निर्माण गरिएको हो। र त्यस जगको के छ, सबभन्दा सुरुवाती कुने ढुङ्गो जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र त्यस पछाडि के गर्नुभयो, उहाँले आफ्ना प्रेरित र भविष्यवक्ताहरूद्वारा त्यसलाई पुरा गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले पत्रुस एक अपूर्ण मानिस थिए र उनले पछि गएर येशूलाई 3 पटकसम्म इन्कार गरे र पछि गएर त पावलले समेत उसलाई सच्याउनु परेको थियो। त्यसैले येशूले आफ्नो अनन्त मण्डलीलाई कसरी अपूर्ण मानिसमाथि निर्माण गर्न सक्नुहुन्छ? यो त कुनै सम्भव थिएन। त्यसै कारणले मण्डली बसालिएको चट्टान चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको व्यक्तित्व र उहाँमा आधारित सत्यता मात्रै के हो, त्यसको वास्तविकता हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले हो, पत्रुस चेलाहरूमध्ये मुख्य थिए, मण्डलीको निर्माणमा एक महत्त्वपूर्ण ढुङ्गा अवश्य थिए, तर मण्डलीको वास्तविक जग बसालिएको चट्टान चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसै कारणले धेरै शिक्षाहरूले भन्छन् पत्रुस चाहिँ पहिलो पोप थिए भनेर उनीहरूले के छ, मण्डलीभन्दा माथि पोपलाई राख्न प्रयास गर्छन्, तर वास्तवमा यसको अर्थ नबुझेको कारणले उनीहरूले चाहिँ के छन्, यस्ता अर्थहरू लगाउन खोज्दछन्। त्यसै कारणले हामीले बुझ्नुपर्छ कि त्यो मण्डली चाहिँ प्रभु येशू ख्रीष्टले आफूमाथि नै बनाउनु भएको हो। उहाँ नै त्यसको सुरुवातकर्ता र उहाँ नै त्यसको जग हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ।
यस्तै भिडियोहरूको लागि फलो र लाइक गर्नुहोला।